झापा 5मा नेकपा एमालेको कार्यक्रममा भाषण गरिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। केपी ओलीमाथि आक्रमणको प्रयास। दुर्गा परसाईलाई रिहा गर्नुपर्ने माग गर्दै कडा आन्दोलन चर्कियो, भयो हानाहान। दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा निर्वाचन आयोगबाट मुद्दाको सक्कल फाइल मगाउन आदेश। सिंगै देशको विकासको जिम्मा मेरो हो, केपी शर्मा ओलीको जिकिर। चुनाव जितेपछि तलब भत्ता विपन्नको छोराछोरीलाई दिने घिमिरेको घोषणा। एमालेको बुथ सुरक्षाका लागि प्रत्येक केन्द्रमा 30 जना भोलिन्टियर फोर्स खटाउने जिकिर। राजसभा बागमती प्रदेश समिति सदस्य हरिलाल चौलागाईले छाडे पार्टी। पुगेको कालो पत्रेमा उभिएर अहिलेसम्म के भयो भन्छन् केपी शर्मा ओलीको जिकिर। दमकमा बालेन लक्षित ओलीको कडा टिप्पणी। स्रोत सुनिश्चित नहुँदा 30,000 भन्दा बढी आयोजना अलपत्र। ओलीको दाबी, म सरकारबाट हट्न साथ देश ड्राइभर बिनाको गाडी जस्तै हुन्छ, केपी शर्मा ओलीको जिकिर। बालेन लक्षित ओलीको टिप्पणी, बच्चालाई के बन्ने भनेर सोद्धा प्रधानमन्त्री भन्छ। नेताको बोलीको सरस्वती बिग्रिँदा मैले जनतासँग माफी मागे, जुली कुमारी महतो। सङ्घर्ष र साहसको प्रतीक डाँगी। ओलीको आत्मकेन्द्रित भाषण, मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तै भएको छ देश। कर्ण मल्लसहितका नेता काङ्ग्रेसमा फर्किन तयार, पार्टी एकताका लागि छलफल। अधिकारका लागि लड्नुपर्छ भन्ने कुरा बुझेनन् भने अधिकार सुरक्षित हुँदैन, केपी ओलीको भनाई। अब कसैले बुथ क्याप्चर गर्ने, कब्जा गर्ने कल्पना नगरे हुन्छ, केपी ओलीको चेतावनी। ओलीको जिकिर, मैले सरकार छाडेपछि देश ड्राइभर बिनाको गाडी जस्तो हुन्छ, परदेशलाई अधिकार दिलाउने बालेनको बाचा। प्रहरी कर्मचारीबारे मौन। निर्माण व्यवसायी महासंघले भन्यो, बालेनले दिएको अभिव्यक्ति असभ्य र उत्तेजना, आयोग गम्भीर हुनु पर्यो। बालेनको अभिव्यक्तिप्रति निर्माण व्यवसायीको आपत्ति, भन्यो मनोबल गिराउने काम भयो। त्रिशुली दुर्घटनामा 9 जनाको शनाखत, 10 जनाको अझै शनाखत हुन बाँकी, मृतकको संख्या पुग्यो 19। बसभित्र च्यापिएर घाइते भएका व्यक्तिलाई 5 घण्टापछि जीवितै उद्धार गरियो। काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कमिटी सदस्य विष्ट एमाले प्रवेश। महेश बस्नेतका प्रतिद्वन्द्वी भक्तपुर 2 मा रासपा उम्मेद्वार खत्री घर दैलोमा व्यस्त, मत बदर घटाउन सक्रिय सचकता, संविधान संशोधन आवश्यकता छ अध्यक्ष यादव। सर्लाही 4मा गगन थापाको घर दैलो कार्यक्रम सुरु, संविधान संशोधन आवश्यकता भएको अध्यक्ष यादवको जिकिर। आयोगले सोध्यो आचार संहिता उल्लङ्घन गर्ने 85 उम्मेद्वारलाई स्पष्टीकरण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीद्वारा गठित नेसनल भोलिन्टियर फोर्सले देशका संवैधानिक र राज्यका महत्त्वपूर्ण संरचनामाथि हुने सम्भावित आक्रमण रोक्ने बताएका छन्। झापाको दमकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राज्यका संरचना जोगाउन सङ्गठित युवा शक्तिको परिचालन आवश्यकता रहेको धारणा राखेका छन्। विगतको विभिन्न आन्दोलनको क्रममा सरकारी संरचनामाथि भएको तोडफोड र आगजनी घटनाबाट पाठ सिक्दै यो फोर्स गठन गरेको स्पष्ट पारेका छन्। विगतमा युवा शक्ति व्यवस्थित नहुँदा राज्यका संरचनामा ठूलो क्षति पुग्यो, अब यस्तो अवस्था दोहोरिन दिने छैन। अध्यक्ष ओलीले भने देशका साथीहरूमाथि हुने आक्रमण अब कुनै पनि हालतमा स्वीकार्य हुँदैन। उनले आगामी निर्वाचनलाई निष्पक्ष र संरक्षित सुरक्षित बनाउन एमाले विशेष सुरक्षा रणनीति अपनाउने अध्यक्ष ओलीले बताएका छन्। उनले निर्वाचनको दिन देशभरका प्रत्येक मतदान केन्द्रमा कम्तीमा 30 जनाका दरले नेसनल युथ फोर्स र स्वयंसेवक खटाइने बताएका छन्। स्वतन्त्र पार्टी रासपाका बागमती प्रदेश समिति सदस्य हरि चौलागाईले पार्टी परित्याग गरेका छन्। रासपाको संघीय निर्वाचन परिचालन समिति सदस्य समेत रहेका चौलागाईले लामो समयदेखि पार्टी संगठन विस्तार र निर्वाचन परिचालनमा सक्रिय भूमिका निर्वाह गर्दै आइराखेका थिए। चौलागाईले रासपाको कार्यशैली असन्तुष्टि जनाउँदै पार्टी छोडेको बताएका छन्। विरोधको राजनीतिमा सीमित रहने, व्यवहारमा भन्दा भाषणमा बढी केन्द्रित शैली चित्त बुझिन चौलागाईले भनेका छन्। उनले जनताको प्रत्यक्ष सुख दुःखमा जोडिने विकास र आर्थिक समृद्धिलाई प्राथमिकतामा राख्ने स्पष्ट कार्यदिशा आवश्यकता रहेको समेत उल्लेख गर्दै चौलागाईले दोलखावासी रहेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जहाँ कहीँ उभिएर वरिपरि हेर्दा त्यहाँ एमाले गरेको विकास देखिने बताएका छन्। सोमबार दमकमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले एक ठाउँमा गएर अर्को ठाउँमा गरेको विकास सुनाउनु नपर्ने बताएका छन्। जहाँ उभियो त्यहाँ वरिपरि हेरियो भने एमाले गरेको विकास देखिन्छ। विकास हाँक्ने र विकास गर्ने पार्टी एमाले हो भनेर सबैलाई थाहा छ, उनले बताएका छन्। तर मानिसहरू विकास भएको देख्दै देख्दैन, अहिलेसम्म के गर्यो भनेर प्रश्न गरेको गुनासो छ। कालोपत्रमा उभिएर अहिलेसम्म के काम गर्यो भन्छन्। घर छेउछाउ फुसको स्कुल दरबार जस्तो बनेको छ, तै पनि के भयो भन्छन्। घरमा झलमल बिजुली बलेको छ, के भयो भन्छन्। टाइलेट नुहाउने हात धुने पानी आउने छुट्टै धारा छ, फेरि पनि के भयो भन्छन्, उनले बताएका छन्। उनले एमाले सरकारमा आएपछि विकासका काम तीव्र रूपमा अगाडि बढ्दा विरोधीहरू थर्कमान हुने बताएका छन्। त्यो काम रोक्नका लागि मलाई सरकारबाट हटाइन्छ, काम बन्द भएपछि फेरि म आउनुपर्छ, म सरकारको नेतृत्वमा फर्किएपछि फेरि काम अगाडि बढ्छ, उनले बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै ख्याल ख्यालमा आफूलाई प्रधानमन्त्री घोषणा गरेको भन्दै कटाक्ष गरेका छन्। बच्चा बच्चीलाई सोध्यौ भने उसले प्रधानमन्त्री पनि बन्छु भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चो भइहाल्ने त होइन नि, उनले आफूलाई घोषणा गरिदिन्छ। त्यसैले मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई, उनले बताएका छन्। उनले एमाले ख्याल ख्यालमा नभई खुसी नेपाली र समृद्ध नेपालको गन्तव्य तोकेर जनतामा आएको बताएका छन्। उनले एमाले विकासको हिमायती रहेको बताउँदै एमाले सरकारबाट बाहिर्ने बित्तिकै विकास निर्माणका काम ठप्प हुने बताएका छन्। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो देश भएको छ, म सरकारमा आउने बित्तिकै फेरि कुद्छ, मैले सरकार छाडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ, त्यही हुने गरेको छ, उनले दावी गरेका छन्। त्यस्तै जुली कुमारी महतोले प्रतिस्पर्धामा होमिएपछि अर्को उम्मेद्वारको केही न केही खोट निकाल्नु पर्ने रहेछ। म यहाँ प्रतिस्पर्धामा छु, मैले नराम्रो बोल्न नकारात्मक टिप्पणी गर्ने काम गरेको छैन। म यदि गलत छु भने मसँग प्रतिस्पर्धा गर्नेहरूले मेरो खोट निकाल्नु पर्दछ। चुनावी मैदानमा अन्यत्रका कुरा ल्याएर यहाँका उम्मेद्वारलाई गाह्रो पार्न खोज्नु ठिक होइन। मेरो प्रतिस्पर्धीलाई म प्रति खोट लगाउने ठाउँ छैन, त्यसपछि उहाँहरू अन्यत्रका कुरा जोडेर व्याख्या गर्नुहुन्छ। नेताहरूले अलिकति सचेत भएर बोल्नु पर्दो रहेछ। सायद कहिलेकाहीँ सरस्वती पनि बिग्रिँदो रहेछ। एक दुईजना नेताको सरस्वती बिग्रिएको मैले आलोचना गरिरहेको छु। मेरो क्षेत्र धनुषा 3 का बासिन्दासँग उहाँहरूको तर्फबाट र व्यक्तिगत तर्फबाट क्षमा याचना पनि गरेको छु। उहाँका जनताहरू केही नेताहरूको भनाइले मन दुखेको छ भने यसमा दुखी छु, म क्षमा चाहन्छु। यहाँबाट भावनालाई ठेस पुग्न दिन्न। म जहाँ छु, जुन पार्टीमा छु, त्यो पार्टीभित्र माथि उठेर पनि उहाँहरूसँग गर्नुपर्ने सङ्घर्ष गर्छु। उहाँहरूले साथ दिनुभयो भने त्यो पार्टीभित्र नकारात्मक बोल्नेहरूसँग म सङ्घर्ष गर्न तयार छु। पार्टीभन्दा माथि उठेर भए पनि यहाँहरूको भावनालाई चोट पुग्न दिन्न। अहिले चुनावमा आएर मैले गरेको कामहरूको नराम्रो बनाउन खोज्नु प्रवृत्तिले यो कुरा उचालिएको छ। यसलाई यहाँहरूको पहिचान गर्न भनेको छु, उनले बताएका छन्। परिवर्तन वा जे भनिए पनि यहाँ नयाँ उम्मेद्वार कोही हुनुहुन्न। उहाँहरू संसदमा गएर काम गरिसक्नु भएको छ। त्यसको नकारात्मक बोल्नेहरूलाई मैले खबरदारी गरिसकेको छु। धनुषावासीले बुझिसक्नु भएको छ कि चुनावी फन्डा, उनले बताएका छन्। सातौं जिल्ला अधिवेशनको क्रममा उत्पन्न विवादपछि अलग भएको नेपाली काङ्ग्रेस बीपीले अब मूल पार्टीसँग एकता प्रक्रिया अगाडि बढाउन तयार भएको जनाएको छ। पार्टी सभापति भरत नेपालीद्वारा जारी प्रेस विज्ञप्ति मार्फत कर्णबहादुर मल्ल सहितका नेताहरू काङ्ग्रेसमा फर्किन सकारात्मक रहेको उल्लेख गरिएको छ। विज्ञप्तिमा जिल्लामा देखिएको संगठनगत अन्यल, आन्तरिक विवाद र अलोकतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा पार्टीको भूमिका दृष्टिगत गर्दै एकता अपरिहार्य भएको जनाएको छ। पार्टी एकताका लागि आवश्यक छलफल र प्रक्रिया अगाडि बढाउन नेपाली काङ्ग्रेस डडेलधुरा तथा केन्द्रीय समिति हार्दिक अनुरोध गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि नेपाली काङ्ग्रेस डडेलधुराले पनि पुरानै घर फर्कन औपचारिक आह्वान गरेको थियो। जिल्ला सभापति भीमबहादुर साउदले जारी गरेको विज्ञप्तिमा पूर्व जिल्ला सभापति कर्णबहादुर मल्ल, पूर्व उपसभापति करुण बहादुर भट्ट, नेता हरिप्रसाद भट्ट र भरत नेपाली लगायतका पार्टीमा फर्केर सक्रिय भूमिका निर्वाह गर्न आग्रह गरिएको थियो। विज्ञप्तिमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार नैनी सिंह महर तथा नेपाली काङ्ग्रेसको विजय गराउन सबै नेता कार्यकर्ता साझा रणनीति साथ गुलबन्द हुनुपर्ने उल्लेख गरिएको छ। कर्णबहादुर मल्ल 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। स्थानीय तह निर्वाचनमा फरक दलसँग तालमेल गरेको आरोपमा उनीमाथि पार्टीले अनुशासनात्मक कारबाही गरेको थियो। केन्द्रीय कार्यालयमा कारबाही भएको करिब 3 वर्षपछि जिल्ला कार्य समितिले पुनः उनलाई पार्टीमा फर्कन औपचारिक आह्वान गरेको छ। हाल मल्लसहितका नेता नेपाली काङ्ग्रेस बीपीमा सक्रिय रहेका छन्। त्यस्तै धादिङ दुर्घटनाग्रस्त ग 2 ख 1421 नम्बरको बसभित्र च्यापिएका कृष्णराज मानन्धरलाई 5 घण्टापछि जीवित उद्धार गरिएको छ। गैराती धादिङको बेनीघाट रोनाङ गाउँपालिका 5 चरौदी स्थित भैँसे गैँडामा भएको बस दुर्घटनामा परेका ललितपुरको इमाडोल मानन्धरलाई उद्धार टोलीले 5 घण्टापछि जीवित उद्धार गर्न सफल भएको छ। भिरमा बजारिएको क्याचाकुचुक बनेको बसभित्र च्यापिएको मानन्धरलाई बसको पाटपूर्जा काटेर जीवित बाहिर निकालिएको र उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक सुमित खड्काले जानकारी दिए। पर्याप्त उद्धार सामग्रीको अभाव र अप्ठ्यारो स्थानमा भएकाले समयमा उद्धार गर्न कठिन भएको उनको भनाइरहेको छ। मलाई बचाउनुहोस् भन्दै यात्रु चिच्याइरहेका थिए। हामीसँग तुरुन्तै बस उठाउन सक्ने वा काट्न सक्ने कुनै उपकरण थिएन। धेरै समय सान्त्वना दिएर राख्यौँ। जेनेरेटर सहित मर्सिन लगेर बसको साइलेन्सर र पछाडिको टायर पट्टीको भाग काटेर मानन्धरलाई बाहिर निकाल्यौँ, प्रहरीले जनाएको छ। उपरीक्षक खड्काले भने उपचारका लागि काठमाडौँ रिफर गरिएको छ। उहाँको अवस्था सामान्य नै देखिएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको माछापुच्छ्रे ट्रेड्स एन्ड ट्राभलको ग 2 ख 1421 नम्बरको बस धादिङमा दुर्घटना हुँदा 17 जना घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको छ भने 26 जना विभिन्न अस्पतालमा उपचाररत रहिरहेका छन्। मृतकको शव धादिङ अस्पताल र गजुरी स्वास्थ्य केन्द्रमा परीक्षण गर्न राखिएको छ।
उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा शान्ति, सुशासन र विकास सुनिश्चित गर्न आवश्यकता रहेको बताएका छन्। National Volunteer Force Koshi Unified Command घोषणा सभामा बोल्दै उनले देशमा शान्ति, सुशासन र विकास चाहने शक्तिहरूले विशेष ख्याल गर्नुपर्ने बताएका छन्। उनले राज्य संयन्त्रमा मात्रै भर परेर जनशक्तिको अर्थ बुझेनन् भने अधिकारको लागि लड्नुपर्छ भन्ने कुरा बुझेनन् भने अधिकार सुरक्षित हुन नसक्ने बताएका छन्। उनले भने नेकपा एमाले देशको शान्ति चाहन्छ, एमाले देश पहिला भन्छ, देश सुशासन र विकासका लागि लोकतान्त्रिक प्रणाली र त्यस अन्तर्गतका प्रयासहरूलाई अगाडि बढाउनुपर्छ। राज्य संयन्त्रमाथि मात्रै जनता भर पर्यो भने, राज्य संयन्त्रमाथि मात्रै देशभक्त शक्तिहरू भर पर्यो भने, राज्य संयन्त्रमाथि मात्रै लोकतान्त्रिक शक्तिहरू भर परे भने, प्रतिगामी शक्तिहरू भर परे भने, देशमा शान्ति, सुशासन र विकास चाहने शक्तिहरू राज्य संयन्त्र मात्रै भर परे, जनशक्तिको अर्थ बुझेनन् भने, अधिकारका लागि लड्नुपर्छ भन्ने कुरा बुझेनन् भने अधिकार सुरक्षित हुन सक्दैन उनले बताएका छन्। साथै उनले नेकपा एमाले शान्ति चाहने र पहिलो देशको पार्टी, पहिले देश चाहने पार्टी भएको विगतको भएको हिंसात्मक घटनाको स्मरण गर्दै घर कार्यालय, संसद भवन र सर्वोच्च अदालत जलेको बताएका छन्। उनले विगतमा भएको हिंसात्मक घटनाको स्मरण गर्दै भने हाम्रा घर कार्यालय, संसद र सर्वोच्च अदालत जले, सिंहदरबार आक्रमण भयो, नगरपालिका, गाउँपालिका, उद्योग र रोजगारी अवसरहरू नष्ट भए। अब हामी कसैलाई पनि यस्तो अनुमति दिने छैनौँ उनले बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले धनगढीमा दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै उक्त अभिव्यक्तिलाई निर्वाचन आचार संहिता विपरीत, असभ्य र उत्तेजक भन्दै सार्वजनिक आत्मालोचनाको माग गरेको हो। महासंघका अनुसार 2082 फागुन 6 गते धनगढीमा आयोजित चुनावी सभामा सम्बोधनको क्रममा बालेन निर्माण कार्य भइरहेको ढिलाइबारे टिप्पणी गर्दै 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, रुख बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि बाटो बन्छ भन्ने अभिव्यक्ति दिएका थिए। महासंघले जिम्मेवारी व्यक्तिका यस्ता टिप्पणीले 30,000 भन्दा बढी निर्माण व्यवसायीको मनोबल गिराउने काम गरेको ठहर गरेको जनाएको छ। देशभरका 7वटै प्रदेश निर्माण व्यवसायी महासंघको 77वटै जिल्ला निर्माण व्यवसायी महासंघ एसोसिएट सदस्य तथा निर्माण सामग्री उत्पादन सम्बद्ध संघ सहितका करिब 30,000 व्यवसायी आबद्ध रहेको महासंघले पूर्वाधार विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गराएको छ। कृषिपछि भौतिक पूर्वाधार क्षेत्रले 25 लाख भन्दा बढीको रोजगारी प्रदान गर्दै आएको महासंघको दावी रहेको छ। महासंघले निर्वाचन आयोग नेपालसँग पनि उक्त अभिव्यक्तिलाई गम्भीर रूपमा लिन आग्रह गरेको छ। साथै निर्वाचन पश्चात गठन हुने संसद र मन्त्री परिषदको पहिलो बैठकले पूर्वाधार क्षेत्रका लागि एकीकृत छाता ऐन तर्जुमा प्रस्ताव गर्न माग गरेको छ। महासंघका अनुसार 20 2073-74 पछि करिब 19 खर्ब रुपियाँ बराबरको 1 लाख हाराहारी आयोजना अगाडि बढाउने निर्णय भए पनि अव्यावहारिक नीति नियम र स्रोत अभावका कारणले हालसम्म 30,000 भन्दा बढी योजना अलपत्र परेको अवस्थामा बताएको छ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीप्रति प्रश्न उठाउने ठाउँ नभएको दावी गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले बाहेक अरू कसैले हामीले देशका लागि काम गरेका छौँ भन्न नसक्ने जिकिर गरेका छन्। उनले देशमा काम धेरै भइरहेको र अधुरा काम पूरा गर्न धेरै काम बाँकी रहेको बताए। उनले आगामी चुनावमा कसैले बुथ कब्जा गर्ने कल्पना नगर्न चेतावनी दिएका छन्। उनले पनि मतदान गर्नका लागि कुनै अवरोध हुनु हुँदैन, एमाले सधैँ अडिग रहँदै आएको छ। कसैले बुथ कब्जा गर्छु भन्छ त्यो कल्पना नगरे हुन्छ, बुथ कब्जा गर्ने छुट दिने छैन, कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन। शान्ति सुरक्षा कायम गर्नका लागि नेसनल युथ फोर्सले गर्ने उनले बताएका छन्। उता राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको संयोजक दुर्गा परसाईले दायर गरेको बन्दी प्रत्यक्षणको रिटको सर्वोच्च अदालतले सकल फाइल झिकाउन आदेश दिएको छ। सोमबार न्यायाधीशहरू नकुल सुवेदी र मेघराज पोखरेलको इजलासले निर्वाचन आयोगले कारवाही गर्न भनेर प्रहरीलाई पठाएको निर्णय सहितको सकल फाइल झिकाउन आदेश दिएको छ। परसाईले जिल्ला प्रहरी परिसर काठमाडौँलाई बिना विपक्षी बनाएर दायर गरिएको थियो। परिसरमा सर्वोच्चले दिएको लिखित जवाफमा आफूहरूले निर्वाचन आयोगले फागुन 4 गते पठाएको पत्र अनुसार पक्राउ गरेको उल्लेख गरेको छ। निर्वाचन आयोगले फागुन 3 गतेको पत्रबाट अनुसन्धान गरी कारवाही गर्न लेखी पठाए बमोजिम निवेदक दुर्गा परसाईलाई पक्राउ गरिएको भन्ने खुल्न आएकाले सो आयोगबाट परसाई उप अनुसन्धान गरी कारवाही गर्न लेखी पठाउने भनेर गरेको निर्णय सहितको सकल फाइल महाधिवक्ताको कार्यालय मार्फत झिकाउनु सर्वोच्च आदेशमा भनिएको छ। त्यस्तै यस रिटमा सुनवाईका लागि मंगलबार पेशी तोक्न पनि आदेश दिएको छ। निर्वाचन आयोगले पत्रपछि परिसरको टोलीले परसाईलाई फागुन 4 गते पक्राउ गरेको थियो। हाल उनी परिसरको हिरासतमा रहेका छन्।